फेरि पनि स्वागत छ मेवा आमा भ्लगमा। अनि आज चाहिँ हामी है हाम्रो सेलरी डे हो, अनि त्यही भएर कम्पनीले दिने पार्टी खानु जानु लागेको। आज चाहिँ 6 बजीसम्म काम हो, तर आज चाहिँ अलिक छिटो जाने भनेर 5 बजीसम्म काम गरेर 5:14 भएछ जाँदै गरेको। एभ्री सेलरी डे चाहिँ हाम्रो यस्तो हुन्छ होइन। अनि पार्टी खानु चाहिँ लगेको हाम्रो साहुको बुढी चाहिँ उयो सिकदाङ गर्नुहुन्छ कि, अनि कस्तो बाठो छ भने होइन, उसको बुढीको रेस्टुरेन्टमा यिनी लाने अरे। अस्ति नै पनि लगेको थियो, अनि आज पनि त्यहीँ लाने अरे। अस्ति खोइ के खुवाएको थियो गाईको मासुको, अनि यसपालि चाहिँ फेरि त्यहीँनिर मिठो बनाएर दिने अरे। अनि आज पनि त्यहीँ लिएर गएको, अघि नै गयो साहु चाहिँ। अनि हामी चाहिँ तिनजना अस्तिकै ग्रुप म्यानेजरसँग हामी चाहिँ जाँदै गरेको। अनि 6 बजीसम्म काम गर्दाखेरि, 6 बजीसम्म काम गर्दा भन्दा नि के अरू बेला पनि ओभर टाइम नगर्ने हुँदाखेरि चाहिँ 5 बजीदेखि काम सबै सकिहाल्थ्यो। अनि घरमा गएर आनन्दले बसेर भात पकाउनु थाल्ने। अनि आज चाहिँ यस्तो भएर कम्पनीको पार्टी भएर जाँदै गरेको। अनि के साह्रो गर्मी बढेको कोरियामा होइन। अब आज भनेको शुक्रबार, भोलि पर्सि 2 दिन पछाडि त साकेला छ। साकेलामा के गरी के अरे चोलो फरिया लाएर जाने होला, दिनभरि घाममा बस्ने होला भन्ने तनाव भइराखेको छ। यस्तो गर्मी भइराखेको बढिरहेछ। अहिले 5 बजे पनि घाम माथि नै छ,
그냥 식당 가서 소고기나 사주지.
टुप्पीतिरै छ जस्तो लाग्यो अरे कि।
응?
अस्ति एकजना भाइले पो भन्नुहुँदै थियो के अरे नेपालमा त नेपालको घाम त 12 बजे पछाडि चाहिँ अलिक उयो हुन्छ, कम हुँदै जान्छ।
소고기, 아, 그냥 가게 그대로 넣어놔가지고 식당
यहाँ त 12 बजे पछाडि पो त घाम चर्किन्छ त भन्दै भन्नुहुँदै थियो। त्यस्तै कि अहिलेसम्म पनि पुरै गर्मी भइरहेछ, घाम पनि कस्तो लागिरहेछ। ल अनि अब चाहिँ हामी छनानतिर जाने, छनान नै हो। अनि हामी छनानमा गएर हाम्रो प्लान भनेको त्यहाँ कम्पनीको पार्टी खाएर त्यस पछाडि फिल्म हेर्न जाने भन्ने प्लान छ कि कसो भयो, फिल्म हेर्नु जाने कि क्याफे। अस्ति भ्लग हेर्नुभयो भने हामी त्यो मार्कल्यान्डका क्याफेमा गएको थियौँ नि, त्यही क्याफे नजिकै छ कि, अनि त्यहाँ जाने भन्ने प्लान चाहिँ छ।
랜드마크 카페.
अब हेरौँ क्याफेमा गइन्छ कि फिल्म हेर्न गइन्छ, अब हेर्दै जाऊँ के के छ।
갔어?
यो प्लान भनेको सडनली बनाउने हो अनि मात्रै सक्सेस हुन्छ, नत्र हुँदैन।
거기 말고 좀 더 올라가면 또 더 좋은 데 생겼어. 커. 우리가 좀 더 올라가야 돼.
त्यही भएर अब हेर्दै जाऊँ, खाना खाइसके पछाडि के के गर्ने भन्ने कुरा हेरौँ ल।
홍정훈.
5 बजे पनि के साह्रो गाडी जाम भएको, 지금은 퇴근 시간 아닌데요? 그래도 왜 이렇게 많?
컴퍼니.
안전속도 40 अरे। अनि घाम चाहिँ यसरी माथि नैसम्म आइराखेको छ कि, अनि के गर्मी नहोस् त, बादल पनि खासै छैन क्या आज त, त्यही भएर गर्मी। हिजोसम्म चाहिँ पानी परेर कस्तो भइराखेको थियो। राति पनि के अरे भुइँको बोइलर पनि अन गरेर, ए म्याट, त्यो म्याट चाहिँ अन गरेर सुतेको होइन, ब्ल्याङ्केट ओढेर।
어우씨, 어우씨.
अब आजदेखि त्यो ब्ल्याङ्केट पनि ओढ्न सकिँदैन होला, एक्कासी गर्मी भएर आएको। आज त म त अघि एकछिन त काम त्यो के अरे बिजी हुँदाखेरि त भोक लागेर कस्तो भएको थियो, खुट्टा कामेर। यो कस्तो घाम। ए यो अगाडि देखेको चाहिँ सामसङको एउटा ब्रान्च होला सायदै होइन। यो ब्रान्चमा के अरे यति धेरै कामदारहरू रहेछ है, बाफरे। गाडीहरू यति धेरै छ, प्राइभेट गाडीहरूदेखि लिएर अनि यो के अरे अब कामदारहरू बोक्ने गाडी पनि यति धेरै छ। अनि यसभित्र चाहिँ यो सामसङको काम गर्ने कामदारहरूको लागि छुट्टै उरी ब्याङ्क रहेछ कि। एकचोटि म उरी ब्याङ्कको मेरो इन्टरनेट ब्याङ्किङ चाहिँ बिग्रिएर आएको थिएँ। अनि यहाँनिर ऊ जीवनजीले यहाँको छुसु दिनु भएर यहाँ आएको त उरी ब्याङ्क त भित्र छ। अनि खोज्दा खोज्दा गरेको भित्र रहेछ। अनि भरे त्यहाँको उयोलाई मान्छेलाई सोद्धाखेरि पो यो उरी ब्याङ्क चाहिँ यहीँनिरको कर्मचारीहरूको लागि मात्रै हो भनेर भन्छ। म त छक्क परेको। अनि फेरि यहाँबाट चाहिँ म अर्को उयसमा ब्याङ्कमा गएको थिएँ कि। अनि त्यति ठुलो कति धेरै कामदारहरू रहेछ कि क्या हो। अनि त्यसको लागि चाहिँ अब कामदारहरूको लागि सजिलोको लागि होला उरी ब्याङ्क राखिदिएको रहेछ कि। अनि म त छक्कै परेको नि देखेर। कति कामदारहरू अब के अरे यस्तो ठुल्ठुलो कम्पनीहरूको त कामदारहरूलाई कति फेसिलिटी दिएको हुन्छ। यहाँ पनि हेर त ब्याङ्क नै त्यहाँनिर उयो गरिदिएको भनेपछि हेर यस्तो मजाको। हो, हामी यस्तो गाडी कहिले किन्नु? 얘는 안 열려요? 안 열려요?
바람 들어와. 요거밖에 안 열려.
그래요? यस्तो गाडी चाहिँ एक दिन किन्नुपर्छ जसरी भए पनि। चट्टसँगले यो चाहिँ सिसा चाहिँ खुल्दैन अरे, यति मात्रै खुल्छ अरे उसको। हामीले किन्ने गाडीको चाहिँ चट्टसँगले यो सिसा पनि खुल्ने खालको किन्ने हो। पैसा कमाएर कोरियामा चट्टसँगले एक दिन न एक दिन त कसो नकिनिएला कि गाडी, होइन त। चट्टसँगले सिसा पनि यो भएको। आज के साह्रो यो पिलित्त भइगएको। हामी चाहिँ आइपुग्यौँ होइन। मिठो बास्ना, मिठो बास्ना गनायो। के सुँगुरको मासु पोल्दैछ कि के हो? यो चाहिँ हाम्रो सामान्यको उयो के भन्छ,
더 붙여도 돼.
यो चाहिँ के अरे उयो फुदोङसान रियल इस्टेट यतापट्टि अनि उतापट्टि चाहिँ रेस्टुरेन्ट। अघि नै आएर रक्सी लिएर आएर ए अनि यहाँनिर
똑같아.
के पकाउनु मिठो मिठो बास्ना आयो त।
나온 건 또 따로.
सानो छ यो चाहिँ। यहाँ फुलहरू राख्नु भएको चक्लेट पनि रहेछ यहाँ फुल। पहिलो डिस आएको यो सायदै गोरुको मासु हो जस्तो छ।
천천히 먹고 있으면 돼요? 아, 샐러드 담아야 되나?
अनि यसमा चाहिँ सलाद लाउनु भएको रहेछ, पाइनएप्पल अनि साङ्चु, बनाना पनि छ, अनि यो सलगम पनि रहेछ। यो चाहिँ फर्स्ट डिस। यो अर्को आयो पास्ता। मिठो।
에.
मिठो। फुल कोची मिठो मिठो। अर्को चाहिँ के आयो फेरि? वाउ, अर्को फेरि
어.
यो
이거 뭐 먹고 싶은 거 집어 따로 줘.
सलाद भयो।
너는 물 먹을 거야?
अनि यसमा पाइनएप्पल अनि यो बनाना पनि छ, अनि यसमा चाहिँ टमाटर पनि छ, अनि यो क्याप्सिकम पनि छ, अनि यो
컵 새로 줘? 아니. 응. 까랑. 한 잔씩. 응. 오렌지.
프랑스 어디서 나오는 새우라는데요.
सस।
응.
यो चाहिँ काँचो मासु हो होइन, यसलाई चाहिँ यसरी लाएर खाने काँचै।
갈아서 그 양배추 있잖아요. 양배추하고 그거하고 올리브오일 넣고 이제 물 좀 넣고 해서 이렇게 갈아가지고 아침 대용으로 이제 그거 이제
म चाहिँ कोरिया पहिला सुरुमा आएर यो काँचो माछा खाएको थिएँ,
그거 저 그때 당뇨 수치 높게 나왔다고 했을 때
त्यस्तो केही पनि लागेको थिएन। अनि यो चाहिँ के अरे
그게 뭐 애들 엄마가 어디서 또 그걸 봤나 봐요.
उयसकै फेरि गाईको हो काँचो मासु।
그거 보고 당 좀 좋아진다고.
토마토하고.
त्यसलाई यसरी बटार्ने
저기 그
अनि यसरी
양배추하고 올리브오일하고 이렇게 해가지고
아니야, 아니야.
아침마다 그냥 딱 하고 일어나면 거기 제 거기 책상 앞에 그게 딱 해놨어요. 갈아서 딱 먹고 하면
कलर हो पर्पल।
혼자 가면 그냥 쉬어줘요.
근데 너 당구장 가면 오늘 호구 될 것 같은데 술 많이 먹어서?
저요? 아, 알코올 당구를 또 무시하시.
아예 잘 쳐.
के अरे हामी चाहिँ कम्पनीको पार्टी खाएर हिँड्यौँ होइन।
가면 몇 시간씩 있는 거요? 카페 가면 몇 시간씩 있어?
त्यहाँनिर अब नयाँ नयाँ भएकोले गर्दाखेरि खासै भिडियो चाहिँ खिच्न उयो अप्ठ्यारो अप्ठ्यारो लाग्ने, तर अब त्यस्तो अप्ठ्यारो मान्नुपर्ने चाहिँ थिएन। तर पनि के अरे साउनीले चाहिँ यस्तो धेरै परिकार पकाउनु भएको थियो।
9시까지. 1시간인 것도 힘들지 그럼.
उहाँले चारवटा देशको खानेकुराको चाहिँ त्यो के भन्छ सेफको उयो निकाल्नु भएको रहेछ, चाइनिज अनि त्यहाँदेखि कन्टिनेन्टल अनि हाङ्गुक अनि अर्को कहाँको पो भन्दै थियो, ए जापानिज, चारवटाको निकाल्नु भएको अरे। अनि आज यस्तो मिठो मिठो परिकार बनाएर दिनुभएको थियो होइन, एकदम स्ट्यान्डर्ड तरिकाको। अनि त्यहाँदेखि खाइयो, टन्न भयो। अनि हामी कहाँ जाने अरे, फिल्म हेर्नु होइन। अनि अब फिल्म हेर्नु जाने, अब 7:40 रहेछ। यहाँदेखि टर्मिनलसम्म गएर अनि त्यहाँदेखि फिल्म हेर्ने। भुँडी यत्रो भएर यो के अरे पेट लागेर यो के अरे सुरुवालको बटम पनि खोल्ने बेला भएछ।
여름 옷 사면 되겠다.
पेट यत्रो भएर कत्रो भएको।
응? 응? 여름 옷 사면 되지. 응?
यहाँ चाहिँ के अरे स्थानीय चुनाव हुनु लागेको रहेछ।
그리고 충남의 주부도시 70만이 넘는 천안 시민들은 살아있다.
अनि आफ्नो नेताको लागि चाहिँ यहाँ उयो गरिराखेको छ। यस्तो मान्छेहरूको चाहिँ
천안 시민들은 대한민국을 걱정한다. 이런 부분들을 전 대한민국에 알립시다, 여러분.
अनि सबजना उयो लाएर चुङसङनाम चुङसङडो ल यसरी
여기에 여러분들만 하면 안 돼요. 저 주변 가까운 사람들 설득해서.
कोरियामा पनि चुनाव लागेछ, चुनाव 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 चुनाव। 천안 बस टर्मिनलमा चाहिँ है यो इमार्टभित्र चाहिँ मकै पनि बेच्नु राखेको रहेछ यसरी खोसेलासँगैको। अनि यो चाहिँ मान्छेहरूले राम्रो राम्रो निकालेर लाँदो रहेछ। अनि खोसेला चाहिँ यहाँ फ्याल्दो रहेछ है। अनि म पनि खोज्दैछु यहाँनिर राम्रो राम्रो छ कि भनेर। पाँचवटा भइसक्यो, तर अब यहाँ कतिको उयो रहेछ हेरी हेरौँ। मैले चाहिँ पाँचवटा मकै उयो गरेको। यी यता यता मकै देखाउनु न। यी
सबै देखिरहेको।
पाँचवटा मकै उयो गरेको, लगभग मानवनको रहेछ त मकै त। भोलि दिउँसो चाहिँ उयो गरेर खाने, उसिनेर खाने भनेको के अरे कति पछाडि हरियो मकै भेटाएर यसरी बोकेर लाँदैछु। यी।